आज हामी
गुरुमा वन्दना।
सुखी जीवन, निरोगी जीवन।
भयो गुरुमा।
हस्।
गुरुमा वन्दना।
ल, सबैलाई सुखी होस्, निरोगी होस्। कृष्ण प्रसाद दाइलाई साधुवाद। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धर्म पालक उपाधि, हामीले यो विषयमा प्रथम पत्र अन्तर्गत यहाँ गुरुमाहरू तीनजनाको जीवनी पढिरहेका थियौँ। गएको हप्ता हामीले चाहिँ, हप्ता त नभनौँ, गएको कक्षामा चाहिँ हामीले माधवी गुरुमाको जीवनी सरस्वती हेरेका थियौँ। आज चाहिँ सुखी होस्, ज्ञानशिला गुरुमाको जीवनी अलिकति हामी जान्नेछौँ।
वन्दना।
सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। र अब हामी कक्षा सुरु नमो तस्स वाचना गरी गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। गएको हप्ता हामीले, गएको कक्षामा हामीले माधवी गुरुमाको जीवनी पढ्दा त्यहाँ तपाईँहरूको किताबमा उहाँको गृहस्थी नाम चाहिँ मिस्टेक भएको छ है, त्यो एकचोटि मिलाउनु होला सबैले। उहाँको शुभलक्ष्मी हुनुपर्ने, त्यहाँ चाहिँ शोभा भएको छ है। पेज नम्बर अहिले नयाँ किताब तपाईँहरूसँग छ भने 142मा छ। दिदी बहिनी मनोहरा देवी र शोभा लक्ष्मी भनेको छ, त्यहाँ चाहिँ शुभलक्ष्मी है।
शुभलक्ष्मी।
हजुर, शुभलक्ष्मी है। 142 पेजमा पनि अनि अर्को लास्टमा पनि है। यसमा शुभ हुनुपर्ने शोभा भएको छ है। त्यो एक त करेक्सन गर्नुहोला सबैजनाले। आज हामी श्रद्धेय अनागारिका ज्ञानशिला गुरुमाको जीवनी सरस्वती पढ्नेछौँ। आज मैले पावर पोइन्ट चाहिँ तयार गर्न सकिनँ, थोरै गरेको थिएँ, कम्प्लिट चाहिँ भएन। तैपनि अब किताबकै अलिकति हामी पढ्छौँ। उहाँको जन्म विक्रम सम्वत 1983मा भएको थियो र विक्रम सम्वत 2074मा चाहिँ उहाँको देहावसान भएको थियो है। उहाँ चाहिँ 92 वर्षमा चाहिँ बित्नु भएको यो भयो। तपाईँहरूको किताबकै हो। तपाईँहरूले चाहिँ यसमा कस्तो प्रश्नहरू आउँछन् भन्दाखेरि उहाँहरूको योगदान, होइन, नेपालमा बुद्ध शासन उन्नति वृद्धिको लागि उहाँहरूले गर्नुभएका योगदानहरू र उहाँको जीवनीबाट हामीले कस्तो प्रेरणा लिन सक्छौँ, यस्तो विषयमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको जन्ममिति, उहाँले के के काम गर्नुभयो, कुन कुन सालमा, साल मितिहरू, त्यो चाहिँ अलिकति सम्झिराख्नुहोला। अनि अब यहाँ तिनजना गुरुमाहरूको छ। अब हामीले चाहिँ अब माधवी गुरुमाको हेऱ्यौँ, त्यस्तै नै अब ज्ञानशिला गुरुमा है, उहाँको जन्म चाहिँ 1983। माधवी गुरुमाको जन्म मिति कहिले थियो?
88।
अस्तिको क्लासमा भनेको थिएँ मैले। 88। 1988 भनेपछि गुरुमाभन्दा 5 वर्ष कान्छो रहेछ, कान्छी रहेछ, कान्छी। अब उहाँको जन्म चाहिँ 1983, यो चाहिँ असार पूर्णिमाको दिन भएको थियो। यो देखिन्छ? अक्षर ठिक छ?
ठिक छ।
ठिक छ है। हामीले ओकुबाल एउटा ठाउँलाई पनि स्मरण गर्नुपर्छ भनेको थिएँ है। माधवी गुरुमा पनि ओकुबालकै हुनुहुन्छ, अनि चाहिँ ज्ञानशिला गुरुमा पनि ओकुबाल है। पाटनको रुद्रवर्ण महाविहार ओकुबालमा चाहिँ उहाँका बुबा गणेश राज र आमा इन्द्रकुमारी शाक्यको ज्येष्ठ पुत्रीको रूपमा चाहिँ उहाँ जन्मिनु भएको थियो। उहाँको एकजना भाइ र एकजना बहिनी थियो है। भाइको नाम चाहिँ यहाँ तल आएको छ, पूर्ण बहादुर हो। अनि बहिनीको नाम चाहिँ यो किताबमा त छैन, तपाईँहरूले यो उहाँको चाहिँ स्मृति ग्रन्थ हेर्नुभयो भने उहाँको बहिनीको नाम चाहिँ लक्ष्मी शोभा शाक्य, यहाँ चाहिँ राखेको छैन।
छैन रहेछ।
यहाँ उहाँको बुवा चाहिँ यो दोस्रो विश्वयुद्ध हुँदा है जापानमा बित्नु भएको। उहाँले बुवालाई चाहिँ भेट्न पाएको थिएन है। यो चाहिँ यसमा नभएको कुरा एउटा भनेँ मैले। अनि चाहिँ आमा चाहिँ इन्द्रकुमारी शाक्यको ज्येष्ठ पुत्रीको रूपमा चाहिँ उहाँको गृहस्थ नाम चाहिँ कुलशोभा है। हाम्रो माधवी गुरुमाको गृहस्थ नाम के हो अरे?
शुभलक्ष्मी।
शुभलक्ष्मी है। उहाँको नाम चाहिँ कुलशोभा शाक्य। अनि यहाँ गएको हप्ता पनि भने यो ओकुबहाल होइन, ओकुबाहा वा ओकुबहाल यो धार्मिक आस्थाको केन्द्र थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ बुद्ध धर्ममा समर्पित हुने व्यक्तिहरू अब जस्तै अहिले हुनुभएका होइन, धम्मवती गुरुमाको जन्मस्थल पनि कहाँ हो?
ओकुबहाल नै हो।
ओकुबहाल नै हो है। त्यस्तै सुदर्शन भन्तेको जन्मस्थल पनि ओकुबहाल।
ओकुबहाल।
है।
उसको भाइ दाइ भयो नि।
हजुर?
माधवी गुरुमाको दाइ होइन?
होइन, अश्वघोष भन्ते दाइ भयो।
ए, अश्वघोष भन्ते दाइ।
अश्वघोष भन्ते दाइ है। अब यहाँ चाहिँ यो चाहिँ भूकम्प है, 90 सालको भूकम्पको एउटा प्रसङ्ग राखेको छ। अब यसमा त थोरै राखेको छ, तपाईँहरूले स्मृति ग्रन्थ पढ्दा हाम्रो अमिता दिदीले लेख्नु भएकोमा एकदमै विस्तार गरेको छ, नेपाल भाषामा छ। तर त्यो चाहिँ यो 90 सालको भूकम्प जाँदा चाहिँ उहाँ चाहिँ 7 वर्षको मात्रै थियो है। अनि उहाँको भाइ पूर्णबहादुर, बहिनी चाहिँ लक्ष्मी शोभा शाक्य भयो, भाइ चाहिँ पूर्णबहादुर, 2 वर्षको भाइसँगै त्यहाँ त्यो के भन्छ छत होइन, त्यो बेला के भन्छ हामी पोलं भन्छ है नेपाल भाषाबाट, छत खसेको थियो। पछि चाहिँ उहाँहरू बल्ल बल्ल चाहिँ त्यहाँबाट बाँच्न सफल भयो है। त्यहाँ चाहिँ उहाँको ठुलाआमा पनि बित्नु भएको थियो है। त्यो कुरा चाहिँ तपाईँहरूले यो स्मृति ग्रन्थमा हेर्नुहोला। अब यहाँ चाहिँ उहाँ चाहिँ यो ओकुबहालमा जन्मेपछि कसरी यो धर्मबाट प्रभावित भएको भन्ने कुरा चाहिँ यहाँ एउटा प्रसङ्ग उल्लेख गरेको छ है। आफ्नो जन्मजात संस्कार अनुरूप एक दिन कुलशोभा स्वयम्भू महाचैत्य दर्शनार्थ जानुभएको बेला किन्दोल विहारमा पनि भित्रिने अवसर पाए रे है। अहिले गुला आउँदैछ होइन, कहिलेदेखि गुला हो? पर्सिदेखि होइन?
पर्सिदेखि।
धेरै जसो गुलाभरि नै स्वयम्भू परिक्रमा गर्छ है मान्छेहरू। अहिले त कोरो जाने भनेर पनि होइन, लामाहरू त्यसरी घुम्ने त्यस्तो जाने छ। अब नेपाल भाषामा देखाउने भन्छ होइन, त्यस्तो अनुसार नै उहाँ पनि पहिला स्वयम्भूमा जानुभएको रहेछ। अनि त्यो जानुहुँदा चाहिँ किन्दोल विहारमा चाहिँ उहाँको सम्पर्क चाहिँ धम्मचारी गुरुमा र विरति गुरुमासँग भएको रहेछ है। धम्मचारी गुरुमा तपाईँहरूले 6 क्लासमा पढ्नुभयो है उहाँको जीवनी? धम्मचारी गुरुमा।
पढेको छैन गुरुमा, धर्माचार्य छैन।
छैन?
छैन। सङ्घमित्रा तिनीहरू मात्रै छ जस्तो लाग्छ मलाई।
होइन, यो पनि छ, यो आदर्श छ, धम्मवती गुरुमा र धम्मचारी गुरुमा, अनि अर्को एकजना सुशीला गुरुमा, तीनजना व्यक्तित्वहरूको थप गरेको छ सिलेबसमा है। त्यसमा धम्मचारी गुरुमाको
थप गर्नुभएको होला त्यसो भए।
उहाँको जीवनी पनि छ। उहाँ पनि कति सङ्घर्ष गरेर होइन गुरुमा बन्नुभयो, गुरुमा भइसकेपछि कति सङ्घर्ष गर्नुभयो नारी उत्थानको लागि भन्ने विषयमा एकदमै राम्रोसँग लेखिएको छ, त्यो पनि पढ्नुहोला। अनि यसरी स्वयम्भू जानुहुँदा चाहिँ धम्मचारी गुरुमा र विरति गुरुमासँग परिचित हुने मौका पाए होइन। अनि उहाँबाट धर्म उपदेश सुनेर धम्मचारी गुरुमा पनि त्यस्तो कविताहरू रचना गर्ने होइन, हाम्रो माधवी गुरुमा जस्तै उहाँले पनि कविताहरू रचना गर्ने, धर्म देशना गर्नेमा पनि एकदमै राम्रो थियो है। उहाँको जीवनी पढ्दा पनि आँखाबाट आँसु नै आउँछ, तपाईँहरूले यो एकचोटि पढ्नुहोला है। अनि चाहिँ यसरी गुरुमाहरूबाट कथा उपदेशहरू सुनिसकेपछि होइन, ज्ञानमाला भजनको जुन सुनिसकेपछि उहाँलाई पनि गुरुमा बन्ने त्यहाँदेखि नै इच्छा जाग्छ है। अनि उहाँ त ओकुबहालको होइन, अनि सुमङ्गल विहारमा चाहिँ अब भन्तेहरू आउनुभएको थियो। अनि चाहिँ भन्तेहरू को को थियो भन्दाखेरि त्यो बेला भिक्षु प्रज्ञारश्मि र श्रामणेर
प्रज्ञारश्मि।
र चिन्नुहुन्छ प्रज्ञारश्मि?
प्रज्ञारश्मि भन्ने
नाम चाहिँ धेरै सुनेको
नाम चाहिँ सुनेको छ।
म त चिन्दिनँ है, तपाईँहरूले थाहा छ। उहाँहरू भन्तेहरू बस्नुभएको बेलामा चाहिँ भन्तेहरूलाई दान दिने होइन, सेवा गर्ने, कथा सुन्ने यस्तो अवसर चाहिँ उहाँ ज्ञानशिला गुरुमा कुलशोभा उपासिकाले चाहिँ पाउनुभएको थियो है। अब अघि पनि भयो नि ओकुभालमा चाहिँ होइन माधवी गुरुमाको दिदी मनोहरा देवी भयो, अनि शुभलक्ष्मी माधवी गुरुमा नै भयो, गणेश कुमारीको
धम्मावती गुरुमा।
धम्मावती गुरुमा भयो, अर्को चाहिँ वर्त देवी है। उहाँहरू चारैजना चाहिँ साथीभाइ रहेछ है, भनेको सँगै बिहार जाने, धर्म बिहारमा सेवा गर्ने, कथा सुन्ने, त्यस्तो गर्ने चाहिँ उनीहरूको बानी रहेछ।
तिनैजना एउटै टोलको भयो होइन गुरुमा?
हजुर,
एउटै बहालको।
एउटै बहाल, टोलभन्दा बहाल भयो।
एउटै बहाल भयो, टोल अब हामीले गएको कक्षामा मनोहरा देवी चाहिँ मागधी अनागारिका भयो, अनागारिका मागधी, शुभलक्ष्मी चाहिँ माधवी गुरुमा है, अनि गणेश कुमारी शाक्य चाहिँ धम्मावती गुरुमा है। भनेपछि यो कति वर्षको उमेरको भन्दाखेरि त्यस्तै 9-10 वर्षको मात्र ए अनि चाहिँ उहाँ श्रामणेर सुमङ्गल, यहाँ चाहिँ जुन सुमङ्गल बिहारमा बसिरहनुभएका होइन प्रज्ञा रश्मि र श्रामणेर सुमङ्गल मध्ये अनि सुमङ्गल भन्तेले भन्नुभयो अरे, के भन्नुभयो भन्दाखेरि उपासिकाहरू तिमीहरू भाग्यमानी छौ, अबको केही दिनमै एक प्रतिभाशाली भिक्षु तिमीहरूको सामु आउँदै हुनुहुन्छ, उहाँ भिक्षु प्रज्ञानन्द कुशल धर्मोपदेशक हुनुहुन्छ भनेर चाहिँ उहाँ श्रामणेरबाट चाहिँ यसरी सुन्नुभयो है।
9-10 वर्षको।
यो सुनिसकेपछि अब साथीभाइसँगै होइन मिलेर धर्मदेशना सुन्ने, बिहार जाने त्यस्तो बानी भएकोले चाहिँ यो विक्रम सम्वत 1979 है तिरको कुरा भयो। यो माघ र फाउनको सुरुमा चाहिँ उहाँ चाहिँ कुशीनगरबाट चाहिँ फर्किनु भएको रहेछ है। अनि चाहिँ यहाँ चाहिँ उहाँसँगै को को आउनुभएको थियो भन्दाखेरि श्रामणेर चुन्द, श्रामणेर कुमार है। कति सालको कुरा यो?
79।
विक्रम सम्वत यो भने विक्रम सम्वत 1979 चाहिँ प्रज्ञानन्द भन्ते सहित श्रामणेर चुन्द र श्रामणेर कुमार होइन, अनि अनागारिकाहरू पनि है, थुलनन्दी र चुलनन्दी, पछि चाहिँ उहाँहरूको नाम चाहिँ खेमाचार्य र विवेकाचार्य भयो। उहाँहरू 4-5 जना चाहिँ सुमङ्गल बिहारमा चाहिँ आउनुभएको रहेछ। अब यहाँ 1979 भनेपछि अब यो स्थविरवाद भिक्षु र श्रामणेरहरूलाई देश निकाला वा आगमनको विषयमा यहाँ उल्लेख भएको छ। तपाईँहरूलाई थाहा छ है को को यो जुद्ध शमशेरबाट चाहिँ निष्कासन भएको थियो, भन्तेहरू कतिजना थियो?
प्रज्ञानन्द भन्ते,
प्रज्ञानन्द भन्ते हो।
प्रज्ञानन्द भन्ते अनि
प्रज्ञानन्द भन्ते अनि
के धम्मलोक भन्ते,
धम्मालोक भन्ते, अमितानन्द
धम्मालोक, धम्मलोक,
धम्मालोक भन्ते, अनि चारजना श्रामणेरहरू थियो है। अर्को दुईजना भन्तेहरू को को हो?
प्रज्ञारश्मि भन्ते पनि हुनुहुन्छ। अनि अर्को को को? यो त थाहा पाइराख्नुपर्छ है तपाईँहरूले, यो आउँछ जाँचमा पनि आउँछ। हाम्रो नेपालको हिस्ट्री होइन, थेरवादी बुद्ध धर्ममा चाहिँ यो एउटा कालो दिनको रूपमा लिइन्छ।
धम्मालोक, भिक्षु नारद महास्थविर, नारद महास्थविर
होइन, होइन, मिलेन।
नारद त श्रीलङ्कन भयो नि।
ए, उताबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ।
ल टिप्नुहोस् त, सबैजना टिप्नुहोस्। चारजना भिक्षुहरू, चारजना श्रामणेरहरू। भिक्षु प्रज्ञानन्द भयो, भिक्षु धम्मालोक,
चारजना, धम्मालोक पनि हो,
भिक्षु सुबोधानन्द, भिक्षु प्रज्ञारश्मि।
प्रज्ञानन्द।
उहाँहरू चारजना चाहिँ भिक्षु भयो हैन।
गुरुमा फेरि एकचोटि।
भिक्षु प्रज्ञानन्द, भिक्षु धम्मालोक, भिक्षु सुबोधानन्द,
हजुर, धम्मालोक,
एकजना सुबोधानन्द,
सुबोधानन्द
पछि 4 नम्बरमा
प्रज्ञारश्मि।
प्रज्ञारश्मि भन्ने पनि हो।
अनि श्रामणेरहरूमा चाहिँ अग्गधम्म, श्रामणेर अग्गधम्म, सामनेर रत्नज्योति, सामनेर प्रज्ञारस, श्रामणेर कुमार।
है, चारजना।
कुमार भनेको कुमार भन्ते नै होला।
कुमार भन्ते भयो। अब
रत्नज्योति अनि
प्रज्ञारस।
प्रज्ञा रश्मि भन्नुभएको कि रस?
प्रज्ञा रश्मि चाहिँ भिक्षु भयो। अनि श्रामणेर पनि प्रज्ञारस पनि हुनुहुन्छ।
प्रज्ञारस र
ए।
श्रामणेर कुमार भए।
हजुर।
अब एकचोटि फेरि भन्नुहोस्।
भिक्षु प्रज्ञानन्द, भिक्षु धम्मालोक।
होइन, श्रामणेर गुरु।
श्रामणेर अग्गधम्म।
हजुर।
श्रामणेर रत्नज्योति। श्रामणेर प्रज्ञारस।
हजुर।
श्रामणेर कुमार। है, यो चाहिँ कहिले भएको भन्दाखेरि जुद्ध शमशेरको पालामा है, विक्रम सम्वत 2001 श्रावण 15 गते है, अर्थात् इस्वी सम्वतमा भए 1944 जुलाई 30।
2001 साल श्रावण।
गुरुमा, एउटा मात्र डेट सम्झे हुँदैन विक्रम सम्वतबाट?
हुन्छ, अब इङ्ग्लिसमा पनि तपाईँहरूलाई चाहिन्छ भने लेखिराख्नुहोस्। 30 जुलाई 1944। भयो है।
भयो।
अब उहाँहरूलाई चाहिँ किन देश निकाला गरेको थियो भन्दाखेरि एउटा तिनवटा सर्त है, भनेको यदि अब होइन बिहारमै बसेर बुद्ध पूजा नगर्ने, उपासक उपासिकाहरूलाई धर्मदेशना नगर्ने वा गृहस्थहरूलाई प्रव्रजित नगर्ने भए मात्रै यहाँ नेपालमा बस्न पाउँछ, यसरी नगर्ने भए चाहिँ देश निकाला गर्ने भनेर यहाँ तिनवटा सर्तहरू राखेर अब बिहारमा बुद्ध पूजा गर्न नपाउने होइन, अनि उपासक उपासिकाहरूलाई धर्म उपदेश गर्न नपाउने र गृहस्थहरूलाई चाहिँ प्रव्रजित गर्न नपाउने, अब यो कार्य गर्यो भने चाहिँ होइन यसरी देश निकालाको सजाय भोग्नुपर्छ भनेर चाहिँ यो जुद्ध शमशेरको पालामा यी तिनवटा सर्तहरूलाई लिएर होइन यो पालना नगर्ने भएकोले भिक्षुहरूलाई चाहिँ देश निकाला गरेको थियो भनेर चाहिँ तपाईँहरूले सम्झिराख्नुहोला। अब यो प्रसङ्ग चाहिँ यहाँ चाहिँ अब 2001 सालमा होइन वर्षावास अवधिमै राणा सरकारको तर्फबाट 8 जना स्थविरवादी भिक्षु एवं श्रामणेरहरूलाई देश निकाला गरिएको थियो है, यो थाहा पाउनुभयो है। अनि त्यसमा उहाँ पनि सम्मिलित थियो भनेको प्रज्ञानन्द भन्ते पनि सम्मिलित भयो। ती निष्कासित होइन 8 जना भिक्षु श्रामणेरहरूलाई सर्वप्रथमहरूमा सर्वप्रथम भिक्षु धम्मालोक उहाँहरूलाई 2001 सालमा चाहिँ निष्कासन गर्यो। अनि 2003 साल भनेपछि 2 वर्षपछि भन्नु पर्यो होइन, 3 साल जेठ महिनामा चाहिँ सर्वप्रथम चाहिँ नेपालमा को भन्ते आउनुभएको थियो? भिक्षु धम्मालोक।
धम्मालोक।
है, उमेरले ज्येष्ठ है।
अमृतानन्द।
अनि यहाँ चाहिँ भिक्षु नारद महास्थविर उहाँ श्रीलङ्कन भन्ते हुनुहुन्छ। यो शिष्टमण्डलमा प्रमुख हुनुभएका नारद महास्थविर उहाँ। अनि चाहिँ अर्को नेपालकै भिक्षु अमृतानन्द भन्तेको विशेष पहलमा होइन विक्रम सम्वत 2003 सालको ज्येष्ठ महिनामा चाहिँ उहाँहरू नेपाल भित्रिनु भएको थियो होइन। यसरी भिक्षु प्रज्ञानन्द पनि अब उहाँ चाहिँ 3 सालको वर्षावास चाहिँ कालिम्पोङमा चाहिँ बिताई पौष महिनाको अन्तमा मात्रै बलम्बु आइपुग्नु भएको थियो है। भनेपछि त्यस बेला चाहिँ भिक्षु बुद्धघोष है, यो चाहिँ उपसम्पन्न भएको मिति राखेको, उहाँ चाहिँ त्यो बेलामा बर्मामा थियो भनेको है। अनि उहाँ आफ्ना गुरुवर रहनुभएका विहार धम्म सुमङ्गल विहारमै आइपुगे रे। यसबाट कुल सभा प्रमुख उहाँका सहचारीहरूले भिक्षु प्रज्ञानन्दको साथी भिक्षु बुद्धघोष, जो चाहिँ उहाँ होइन 25 वर्षको युवा भिक्षुको तर्फबाट थप बुद्ध शिक्षाबारे ज्ञान हासिल गर्न पाए रे है। भनेको यहाँ चाहिँ ज्ञानशिला गुरुमा भयो होइन, अहिलेसम्म उहाँहरू गुरुमा भएको छैन होइन। अब कुल शोभा भयो, अनि मनोहरा देवी भयो, गणेश कुमारी होइन, शुभलक्ष्मी, उहाँहरूले चाहिँ भिक्षुहरूको होइन सङ्गतमा चाहिँ धेरै ज्ञानका कुराहरू थाहा पाए भन्नेसम्म यहाँ आयो है। अनि भिक्षु प्रज्ञानन्दले नेपाल आगमन पश्चात धर्म प्रचार हेतु चाहिँ चारिकाको क्रममा चाहिँ माता तीर्थको सतल पश्चात विक्रम सम्वत 2006 है, सालमा उहाँ चाहिँ कालिम्पोङबाट पौष महिनाको अन्तमा चाहिँ बलम्बु आइपुग्नुभयो। अनि विक्रम सम्वत 2006 सालमा चाहिँ वर्षावास चाहिँ बलम्बुको खाद्यममा रहनुभएको थियो अरे है। त्यसै बेला उहाँ
कहाँ हो गुरुमा? कहाँ बिहारहरू अहिले छ त्यहाँ?
यो ठाउँको नाम हो।
बिहार है?
बिहार छ त्यहाँ है, डोम्बु बिहार भन्ने एउटा छ, यहाँ आउँछ।
बलम्बु बिहार छ नि।
डोम्बु, बलम्बु होइन,
बलम्बु डोम्बु।
त्यसै बेला उहाँको सेवा होइन, सुस्वार्थ त्यहाँ पुग्नुभएकी कुलशोभाले बलम्बुको डोम्बु स्थित मानबहादुर, उहाँको साथी भेट्छ है, मानबहादुर र जगतमाया तण्डुकारकी सुपुत्री उज्याली है, सत्यशिला गुरुमाको गृहस्थ नाम है, उज्याली सित चाहिँ परिचित हुने मौका पाए रे, जुन सम्बन्ध यति घनिष्ठ भयो कि जीवनको अन्तसम्म दुवैजना परिपूरक भए। तपाईँहरूले उता साक्सिम बिहार जानुभएको छ भने तपाईँहरूलाई थाहा छ है। उहाँ ज्ञानशिला गुरुमा, सत्यशिला गुरुमा जहिले पनि सँगै बस्नुहुन्छ होइन, कुराकानी पनि मिल्ने अनि सबैमा सहयोग गर्ने है।
अहिले हुनुहुन्छ गुरुमा?
बित्नुभयो उहाँ पनि।
बित्नु भइसक्यो। ज्ञानशिला गुरुमा पनि बित्नुभयो।
अब यहाँ प्रव्रज्या सम्बन्धी यहाँ प्रसङ्ग आएको छ है। तपाईँहरूले के सोध्नुपर्छ भने मात्रै माइक अन गर्नु, पर्दैन भने म्युटमै राख्नुहोस् है।
हुन्छ,
अब यहाँ चाहिँ उहाँको प्रव्रज्या कुन सालमा, कहाँ, कसको प्रेरणाबाट भयो भन्ने विषयमा यसमा आएको छ। यो विक्रम सम्वत 2006 सालको है, उहाँ चाहिँ बलम्बुको खादम भन्ने ठाउँमा वर्षावास बस्नु भइसकेपछि है, प्रज्ञानन्द भन्ते भनेको है, यहाँ वर्षावास बस्नु भइसकेपछि कार्तिक महिनामा चाहिँ उहाँ भिक्षु प्रज्ञानन्द भन्ते चाहिँ सारनाथमा है, अब यहाँ एउटा धर्मोदय सभाको चाहिँ पञ्चम वार्षिक सभा चाहिँ भएको थियो। अनि त्यो बेलामा चाहिँ भगवान बुद्धका अग्रश्रावक होइन, सारिपुत्र, महामौद्गल्यायन भन्तेहरूको चाहिँ अस्थि धातुको चाहिँ भव्य स्वागत समारोह भएको थियो है। त्यो हेर्नको लागि चाहिँ उहाँहरू त्यहाँ सारनाथमा जानुभएको थियो है। त्यो बेलामा चाहिँ यो सारनाथको मूल गन्धकुटी विहार, यो कसले बनाउनु भएको मूल गन्धकुटी विहार? कसले बनाउनु भएको?
धर्मपाल गुरुमा।
धम्मपाल है। उहाँ कहाँको हुनुहुन्छ?
उहाँ श्रीलङ्काको कि श्रीलङ्का जस्तै छ।
श्रीलङ्का देशको है। अहिले पनि तपाईँहरू सारनाथ जानुभयो भने यो मूल गन्धकुटी यो विहार देख्नुहुन्छ है। यति राम्रोसँग राखेको छ कि तपाईँहरूले यो चारधाम जानुहुँदा त्यहाँ पनि जानुहोला है। अनि चाहिँ त्यो ठाउँमा चाहिँ होइन, अग्रश्रावकहरूको चाहिँ यो अस्थि धातु दर्शनको लागि उहाँहरू कुलशोभा शाक्य र उज्याली तण्डुकार है, सत्यशिला गुरुमा हो है, उज्याली तण्डुकार चाहिँ भिक्षु प्रज्ञानन्दको सल्लाह एवं सुझाव अनुसार प्रव्रजित हुने पनि चाहना राखी काठमाडौँका अन्य उपासक उपासिका साथ सम्मिलित भएका थिए। उहाँहरू दुईजना मात्रै होइन, अरू उपासक उपासिकाहरू पनि सारनाथ जानुभएको रहेछ। उहाँहरू चाहिँ सारनाथ पुगी 5 नोभेम्बर 1949 अर्थात् 20 कार्तिक 2006 का दिन अग्रश्रावक अस्थि धातु दर्शन गर्नुभएको थियो है। यो मितिहरू तपाईँले स्मरण गर्नुहोस् है। यहाँ चाहिँ कार्तिक महिनामा चाहिँ उहाँहरू जानुभयो, यहाँ इङ्ग्लिस डेट पनि छ होइन। यो 2 दिन चाहिँ यो धर्मोदय सभाको चाहिँ यो पञ्चम वार्षिक सभा भएको थियो 4 र 5 नोभेम्बरमा होइन। अनि चाहिँ अर्को 3 देखि 14 मा चाहिँ होइन उहाँहरूले चाहिँ यो अस्थि धातु दर्शन गर्ने, 3 र 14 भनेपछि 11 दिनसम्म होइन त्यहाँ चाहिँ उहाँहरू बस्नुभएको कुरा चाहिँ यहाँ थाहा हुन्छ। अनि यहाँ 5 नोभेम्बरमा चाहिँ 1949मा भनेको चाहिँ 20 कार्तिक 2006 का दिनमा चाहिँ त्यो अस्थि धातु दर्शन गरिसकेपछि यसको हप्ता दिनपछि भनेको 13 नोभेम्बर भयो है। 13 नोभेम्बर अर्थात् अब नेपाली विक्रम सम्वत 2006 साल कार्तिक 28 गतेका दिनमा चाहिँ उहाँहरू अब सारनाथबाट कुशीनगर पुगे है। अब उहाँहरू हेर्न जानुभएको यो अस्थि धातु चाहिँ सारनाथमा हो, प्रव्रजित भएको चाहिँ कहाँ? कुशीनगरमा है। कुशीनगरमा पुगी चाहिँ ऊ चन्द्रमणि महास्थविरबाट चाहिँ अब कुलशोभा शाक्य चाहिँ अनागारिका ज्ञानशीला गुरुमा बन्नुहुन्छ। अनि चाहिँ उज्याली तण्डुकार चाहिँ अनागारिका सतीशीला गुरुमा बन्नुहुन्छ है। उहाँको आचार्यत्व चाहिँ उ चन्द्रमणि महास्थविर हो। माधवी गुरुमाको पनि आचार्य को हो, उपाध्याय को हो?
ओम चन्द्रमणि महास्थविर।
उ चन्द्रमणि महास्थविर।
उ चन्द्रमणि नै हो।
हजुर, प्रज्ञानन्द भन्तेको पनि उ चन्द्रमणि महास्थविर नै हो है। त्यसैले उहाँको व्यक्तित्व, कृतित्व होइन, धेरै महत्त्वपूर्ण योगदान छ नेपालको लागि। अब यहाँ चाहिँ अब उहाँको यो शिक्षामा दिएको योगदानलाई यहाँ राखेको छ। भनेको बालबालिकाहरूलाई अनौपचारिक शिक्षा प्रदान है। उहाँहरू चाहिँ प्रव्रजित कुशीनगरमा भइसकेपछि होइन, केही महिना त्यहाँ बिताएर उहाँ अनागारिका ज्ञानशीला गुरुमा र सतीशीला गुरुमा चाहिँ दुवैजना चाहिँ डोम्बुमा 3 वर्ष रहे रे। भनेपछि 2006 सालमा उहाँहरू प्रव्रजित भएको कार्तिक 28 गते होइन। अब 10 सालमा चाहिँ उहाँहरू होइन, यो पाटनमा रहन आएकी थिइन् रे। अब त्यस बेला उहाँहरू कहिले ओकुबाल, कहिले हखा है, यो उपासिकाको नाम राखेको छ, सन्तुमाया उपासिकाको घरमा त कहिले थपाबहीमा पनि 3 वर्ष बिताएकी थिइन् रे। भनेको चाहिँ अब त्यो बेलामा गुरुमाहरूलाई नै बस्ने भनेर चाहिँ विहार थिएन। त्यसैले यहाँ गृहस्थ उपासक उपासिकाहरूको घरमा पनि रहेको कुरा यहाँ थाहा हुन्छ है। उहाँहरू नियमित भिक्षाटन जानुभई जे प्राप्त हुन्थ्यो त्यही पकाएर खाने गर्नुहुन्थ्यो है। त्यो बेलामा भिक्षाटनबाट मात्रै यो जीवनयापन भएको कुरा यहाँ प्रष्ट हुन्छ। अनि यस्तो जटिल परिस्थितिमा अनागारिका ज्ञानशीला र सतीशीला दुवैको जीवनमा आएका समस्यालाई सामना गर्दै रहे रे। उहाँहरूले थैनाको एक ठुलो घरमा रही बालबालिकाहरूलाई अनौपचारिक तौरले बुद्ध धर्मको शिक्षा पनि दिँदै आएका थिए। अब यहाँ यति बेलासम्म नेपाल बौद्ध परियत्ति शिक्षा सुरु भएको थिएन होइन, 2010 को कुरा हो यो। त्यसैले त्यहाँका बालबालिकाहरूलाई चाहिँ होइन, अब औपचारिक होइन, अनौपचारिक, इन्फर्मल होइन तौरले चाहिँ बुद्ध धर्मको शिक्षाहरू चाहिँ दिनमा उहाँहरू अग्रसर भएका थिए है। पछि चाहिँ उहाँहरूले जस्तै होइन, अब माधवी गुरुमाले पनि होइन आफ्नो बुवाकै घरमा चाहिँ चार पाँचजना होइन, पाँच छजना अब छात्राहरूलाई राखेर बुद्ध धर्म र अब शैक्षिक शिक्षा दिने उद्देश्यले चाहिँ त्यहाँ पनि पढाइ भएको थियो होइन। हो, यही कुरा चाहिँ यहाँ आएको हो। पछि उहाँहरूले जस्तै बालबालिकाहरूलाई अध्यापन गर्दै आइरहेका अनागारिका मागधी र माधवी है, दिदीबहिनी है, यो प्रव्रजित मिति राखेको, लाई पनि अध्यापनमा साथ दिँदै आएका थिए है। उहाँहरूले अब यहाँ चाहिँ धर्मरत्न त्रिशूली जस उहाँले के भन्नुभयो होइन, अब दुई ठाउँमा नगरौँ, एकै ठाउँमा होइन गाभेर एउटा स्कुलै खोलौँ भनेर भनिसकेपछि माधवी गुरुमा र मागधी गुरुमाले जुन स्थापना गर्नुको लागि जुन यशोधरा बौद्ध विद्यालय जुन खोलिएको थियो होइन, त्यसमै उहाँले पढाउने होइन अब विद्यार्थीहरूलाई पनि त्यहीँ पढाउन थाल्यो, गाभियो भनेको है। भनेपछि उहाँहरूले चाहिँ अब अध्यापनमा बालबालिकाहरूलाई चाहिँ बुद्ध शिक्षा चाहिँ अनौपचारिक रूपमा अब स्कुलको शिक्षा पनि सुरु भयो भन्ने कुरा चाहिँ यहाँ आएको भयो। यो फोटो चाहिँ यहाँ भिक्षु प्रज्ञानन्द महास्थविर हुनुहुन्छ है। यता चाहिँ बुद्धघोष महास्थविर भन्ते हुनुहुन्छ र यहाँ चाहिँ ज्ञानशीला गुरुमा है, यो माइकमा बोलिरहनु भएको। र यो एउटा कार्यक्रम जस्तो छ है, यो चाहिँ परियत्ति विद्यार्थीहरूको एक कार्यक्रमको यो फोटो भयो है। यो प्राइज डिस्ट्रिब्युसन के होला है। अनि अर्को अब यहाँ नरसिंहाराम विहार निर्माण र धार्मिक गतिविधि। तपाईँहरूले साक्सिम विहार जानुभएको छ भने त्यसको सँगै नै एउटा विहार छ है, जहाँ चाहिँ गुरुमाहरू बस्नुहुन्छ है, त्यसलाई चाहिँ नरसिंहाराम विहार भनिन्छ। भनेको यो 2013 सालमा है, संघनायक भिक्षु प्रज्ञानन्द थपाबहीमा रहनुभएको बेला नकबहीका साहु है, कुल नरसिंह शाक्य, यो चाहिँ सुजाता गुरुमाको बुवा होइन दिदी?
हो, हो।
सुजाता गुरुमाको बुवाले चाहिँ होइन, अब एकजना यो हर्षराज शाक्य भन्नेले चाहिँ त्यो विहारको लागि जग्गा दान दिनुभयो। पछि चाहिँ उहाँ कुल नरसिंह शाक्यले चाहिँ विहार बनाइदिनु भयो। चाहिँ त्यो विहारको नाम के राख्यो? शाक्य सिंह विहार है।
अनि पछि चाहिँ गुरुमाहरूको लागि पनि हैन, शाक्यसिंह विहार नजिकै एउटा विहारको आवश्यकता महसुस गरी उहाँ साहुको कुलनरसिंह शाक्यले चाहिँ फेरि हैन आफ्नै जग्गामा अर्को एक विहार निर्माण गरिदिए, जसलाई चाहिँ अहिले के भनिन्छ? नरसिंह
महाराम विहार।
है। यो चाहिँ यो कसरी विहार निर्माण भयो भन्ने सम्बन्धमा राखेको भयो। अनि चाहिँ नेपालको आधुनिक युगमा प्रथम संघ महानायक हुनुभएका भिक्षु प्रज्ञानन्द महास्थविर शाक्यसिंह विहारमा विक्रम सम्वत 2014 सालदेखि नै नियमित रूपमा वर्षावास बस्नु भएपछि उहाँको तर्फबाट शासनिक गतिविधि पुनः बढाउँदै ल्याए रे। है, तपाईँहरूले यो प्रज्ञानन्द महास्थविर भन्तेको जीवनी पढ्दा पनि तपाईँलाई थाहा हुन्छ, उहाँले कति वर्षावास बस्नुभयो, कहाँ कहाँ वर्षावास बस्नुभयो भन्ने कुरा त्यो एउटा टेबलै दिएको छ। तपाईँहरूले यो किताब हेर्नुभयो, 6 क्लासको तपाईँहरूले पढ्नुभयो होला।
प्रज्ञानन्द भन्तेको छ।
छ है। त्यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, शाक्यसिंह विहारमा मात्रै कति वर्षावास बस्नुभएको छ है। त्यो एकचोटि तपाईँहरूले एकचोटि हेर्नुहोला। मैले यहाँ उहाँको चाहिँ 26 देखि 39 है, 26 देखि 39 वर्षावाससम्म चाहिँ भनेको चाहिँ यो 2014 देखि 27 सालसम्म चाहिँ हैन उहाँ शाक्यसिंह विहारमा बस्नुभयो। त्यसपछि 2029 देखि 2042 सम्म, अनि पछि 2044 देखि उहाँ बित्नु भएकोसम्म हैन, 49सम्म भनेपछि उहाँ धेरै वर्षसम्म चाहिँ उहाँ शाक्यसिंह विहारमै रहनुभयो भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ है। अनि यसरी रहनुहुँदा चाहिँ हैन यो शासनिक गतिविधिहरू पनि अझै बढ्दै गयो। भनेको चाहिँ धर्मदेशना गर्ने, बुद्ध पूजा, परित्राण, ध्यान भाविता गर्ने, उहाँले ध्यान पनि सिकाउनुहुन्थ्यो हैन। अब यहाँ पनि आएको छ, बुद्ध शासनिक गतिविधिमा विशेषतः अनागारिका ज्ञानशीलाले आफ्नो बेजोड क्षमता अनुरूप टेवा दिँदै आएकी थिइन् रे है। उहाँ भन्तेको साथमा चाहिँ उहाँ ज्ञानशीला गुरुमा अनि सत्यशीला गुरुमाहरूले चाहिँ यो विहारका गतिविधि चलाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका रहेको कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यति मात्रै होइन, प्रज्ञानन्द भन्ते चाहिँ विदेश जानुभएको बेलामा पनि ज्ञानशीला गुरुमाले चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ धर्मदेशना गर्ने, हैन, ध्यान अभ्यास मात्रै होइन, आगन्तुकहरूलाई आवश्यक अनुसार सत्कार गर्ने कार्यमा पनि उहाँ चाहिँ कुशल रहेकी थिइन् रे है। तपाईँहरूले उहाँलाई भेट्नु भएको छ भने उहाँको बोली वचन व्यवहार कति नरम छ है। मैले एकदमै उहाँ हैन, यहाँ हामीले
मैले धेरैचोटि भेटेको छु गुरुमा।
हो?
हो।
मानि रहेछ।
शाक्यसिंह विहारमा।
मितभाषी भनिन्छ है। तपाईँहरूले यो शब्द सुन्नुभएको छ होला, मितभाषी।
एकदमै राम्रो छ।
कुशल धर्म प्रेरिका है, सबैलाई प्रेरणा दिने है। बोली वचन कहिले पनि हैन त्यस्तो रिसाएर बोल्ने त्यस्तो छैन, नरम बोली वचन है, त्यस्तो स्वभावको हुँदो रहेछ। त्यसैले त्यहाँ उपासक उपासिकाहरू पनि धर्मदेशना सुन्ने, ध्यान अभ्यास गर्ने, अरू विविध कार्यमा पनि अग्रसर भएर गुरुमाको नेतृत्वमा लागेको कुरा चाहिँ यहाँ हामीले थाहा पाउँछौँ। त्यति मात्रै होइन, अब शाक्यसिंह विहारमा हैन अब हुने गतिविधिहरू जस्तै परियत्ति कक्षा सञ्चालन भयो, अब भिक्षाटन कार्यक्रम, महापरित्राण पाठ, त्यस्तै बौद्ध तीर्थयात्रा, थाइल्यान्ड लगायत अन्य सुदूर पूर्व देशको यात्रा आदिमा पनि शाक्यसिंह विहारका अन्य भिक्षुहरूको साथै उहाँकै शिष्यहरूले पनि त्यति नै सहयोग गर्नुभएको कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ है। अब यसरी शासनिक कार्य गरिरहँदा उहाँलाई चाहिँ बर्मा सरकारबाट चाहिँ यो महासद्धम्म ज्योतिक ध्वजा यो पदवी दिएको थियो। नेपालमा कसलाई दिएको छ थाहा छ तपाईँहरूलाई गुरुमाहरूमा?
गुरुमा, धम्मावती गुरुमा।
धम्मावती गुरुमालाई पनि महासद्धम्म ज्योतिक ध्वजा, अनि उहाँ ज्ञानशीला गुरुमालाई पनि महासद्धम्म ज्योतिक ध्वजा यो पदवी दिएको छ है। यो कहिले दिएको भन्दाखेरि 1 अप्रिल 2004 है। त्यति मात्रै होइन, उहाँलाई सम्मान चाहिँ विभिन्न सङ्घ संस्थाबाट पनि भएको छ। यो विक्रम सम्वत 2061मा है, भनेको बुद्ध सम्वत 2548मा चाहिँ यो बुद्ध जयन्ती समारोह समिति ओकुबाहा ललितपुरले पनि उहाँलाई चाहिँ सम्मान पत्र प्रदान गरेको थियो है।
अनि चाहिँ यो 68 के 48 भयो, त्यस्तै 60मा पनि है, बुद्ध जयन्ती 8 ज्येष्ठ 2073मा पनि है, यो चाहिँ सिंह विहार नगः काठमाडौँ आनन्दकुटी विहारमा भएको कार्यक्रममा पनि उहाँलाई त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्मानपत्र प्रदान गर्नुभएको हामीले यहाँ थाहा हुन्छ है। अनि त्यस्तै नै यहाँ अर्को यो 65 साल चैत्र 8 गते है, यो ललितपुरको कृष्ण गल्लीस्थित धर्मबहादुर ताख्वा कल्याण केन्द्रबाट पनि उहाँले बुद्ध धर्मको प्रचार प्रसारमा पुर्याउनु भएको योगदानलाई स्मरण गर्दै सम्मान पत्र दिएको थियो। अनि त्यस्तै नै अब अनागारिका सङ्घ भयो, होइन, यहाँ चाहिँ अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट पनि यहाँ उहाँ गुरुमा भएको, प्रव्रजित भएको 50 वर्ष पूर्ण भएको उपलक्ष्यमा पनि यहाँ अभिनन्दन पत्र पनि दिनुभएको थियो है। माधवी गुरुमालाई पनि दिएको थियो। अहिलेसम्म पनि अनागारिका भएर, प्रव्रजित भएर 50 वर्ष पूर्ण भयो भने अनागारिका सङ्घबाट पनि यस्तो अभिनन्दन पत्र चाहिँ प्रदान गरिँदै आएको छ है। अनि यहाँ चाहिँ यो एउटा यो अभिनन्दन पत्रमा लेखेको कुरा यहाँ राखेको छ। यो चाहिँ पहिला नेपाल भाषामै राखेको हो, अनि पछि यसको अनुवाद छ। एकजनाले पढ्नुहोस् त यो। भो सुयोग्य गुरुका सुयोग्य शिष्य गुरुमा। एकजना पढ्नुहोस् त।
मैले
म पढौँ गुरुमा?
पढौँ।
ल, हुन्छ।
कसले पढ्ने?
ल, हुन्छ, करुणा दिदी पढ्नु।
हस् गुरुमा, वन्दना गुरुमा। अर्थात्, भो सुयोग्य गुरुका सुयोग्य शिष्य गुरुमा, तपाईँ 40 वर्षभन्दा बढी पूज्यपाद संघ महानायक प्रज्ञानन्द महास्थविरको सान्निध्यमा रहनुभई उहाँले सञ्चालन गर्नुभएका धेरै कार्यहरूमा उहाँलाई सहयोग गर्नुभई उपासक र उपासिकाहरूलाई सम्मिलित गरी श्री शाक्यसिंह विहारका अनेक धार्मिक कार्यक्रममा सक्दो सहयोग गर्नुभयो। यसका अतिरिक्त उहाँ दिवंगत भएदेखि यस विहारमा सञ्चालित शाक्यसिंह विहारको बौद्ध परियत्ति शिक्षा सञ्चालन, प्रज्ञानन्द स्मृति क्लिनिक आदि कार्यहरूका व्यवस्थामा प्रमुख रूपमा सहभागी हुनुभई प्रज्ञानन्दाराम विहार र नरसिंहाराम विहारका प्रमुख हुनुभई अनेक तवरले योगदान दिनुभएको योगदानलाई जति प्रशंसा गरे पनि कम मात्रै हुन्छ। विशेष गरी तपाईँले बिरामी उपासक उपासिकाहरू देख्नुभयो भने घर घरमा नै जानुभएर बिरामीको मन नै आनन्द हुने उपदेश दिनुभई करुणापूर्वक परित्राण पाठ आदि गर्ने अति नै स्मरणीय छ।
ल, साधुवाद दिदीलाई। यो चाहिँ अभिनन्दन पत्रमा भएको केही अंश मात्रै, यो पुरै होइन, यो एक पार्ट मात्रै यहाँ राखेको भयो। यहाँ चाहिँ उहाँको जुन व्यवहार, उहाँको कार्यलाई मध्यनजर गरी, त्यस्तै उहाँ संघ महानायक प्रज्ञानन्द महास्थविरको, होइन, सान्निध्यमा रहेर 40 वर्षभन्दा बढी उहाँले चाहिँ बुद्ध शासनमा बुद्ध धर्म प्रचार प्रसार र उन्नतिमा योगदान दिएको स्वरूप चाहिँ यसरी अभिनन्दन गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो। अनि यसरी उहाँ 2006 सालमा प्रव्रजित भएदेखि है, अब यो 7 दशक भनेको 70 वर्षसम्म उहाँले यसरी धर्ममा लाग्नुभयो। भनेपछि उहाँ 92 वर्षको उमेरमा है, 29 भाद्र 2074का दिन चाहिँ उहाँ पाटनको अल्का अस्पतालमा चाहिँ बित्नुभयो है। हामीले अब भनिन्छ नि, रूपं जीरति नामगोत्तं न जीरति। हाम्रो रूप भनेको हाम्रो यो शरीर जीर्ण भएर जान्छ, तर उहाँहरूले गर्नुभएको काम कार्यहरूको गुण चाहिँ सधैँ नै त्यो अमर भएर रहन्छ है। हामीले पनि उहाँबाट प्रेरणा लिन सक्छौँ है। त्यो बेला 2006 साल भनेपछि प्रजातन्त्र नै नआएको बेलामा है, एकजना महिला भएर शासनमा यसरी रहेर, अब अघि पनि भन्यो भिक्षाटन होइन, दिनदिनै भिक्षाटन जाने, विहार थिएन होइन, उपासक उपासिकाहरूको घरमा नै 3 वर्ष जति होइन रहेर उहाँले होइन यस्तो दुःख भए पनि अब प्रव्रजित जीवनलाई होइन राम्रोसँग सँगालेर चाहिँ धर्म प्रचारको कार्यमा चाहिँ आफ्नो जीवन चाहिँ अर्पण गर्नुभयो है। यो नै हाम्रो लागि प्रेरणा हो कि होइन? हो है।
यसरी चाहिँ उहाँ 92 वर्षको उमेरमा बित्नुभयो र उहाँको श्रद्धा, हैन, दर्शनको लागि अब 2 दिनसम्म चाहिँ उहाँको पार्थिव शरीर चाहिँ यो शाक्यसिंह विहारमा राखेको थियो र यो 31 भाद्र 2074 को दिनमा चाहिँ अन्त्येष्टि गरिएको थियो। यसरी चाहिँ उहाँको निधन भयो। अब यहाँ चाहिँ हामीले उहाँको जीवनी, उहाँको योगदानको विषयमा हामीले बुँदागत रूपमा जान्ने भए। उहाँले विक्रम सम्वत 2020, यो चाहिँ परियत्ति शिक्षा स्थापना, है, नेपाल बौद्ध परियत्ति शिक्षा चाहिँ सुरु भएको मिति, त्यहाँदेखि नै अहिलेसम्म पनि यो श्री शाक्यसिंह विहारमा चाहिँ यो नियमित रूपमै यो परियत्ति शिक्षा कक्षा चाहिँ सञ्चालन भइरहेकै छ है। यसमा चाहिँ गुरुमाको योगदानलाई हामीले बिर्स्नु भएन। त्यस्तै नै उहाँले पुस्तक प्रकाशनमा पनि सहयोग गर्नुभएको कुरा पनि हामीले बुझिराख्नु पर्यो। कुन कुन पुस्तक भन्दाखेरि परित्त सुत्त, पठान पालि पाठ र म्युपेन्जी प्रथम संस्करण है। म्युपेन्जी भनेको यो बर्मिज किताब हो। अनि हाम्रो संघ महानायक प्रज्ञानन्द भन्तेले चाहिँ नेपाल भाषामा अनुवाद गर्नुभएको थियो।
यो पनि अभिधर्मको किताब हो गुरुमा?
अभिधर्मको, अभिधर्मार्थ संग्रहलाई चाहिँ बुझ्ने किताब हो कि त्यो। अनि चाहिँ प्रज्ञानन्द भन्तेले त्यो लेखेर जानुभयो, तर चाहिँ उहाँ चाहिँ जीवित हुँदासम्म यो प्रकाशन भएको थिएन है। पछि चाहिँ भन्ते बितिसकेपछि गुरुमाकै अग्रसरतामा है, हाम्रो अगमज्ञानी गुरुमाले यस किताबलाई सम्पादन गरेर गुरुमाले प्रकाशन गर्नुभएको थियो है। अहिले यसको नेपाल भाषामा पनि छ, नेपाली भाषामा पनि छ है। तपाईँहरूले पढ्ने भए यो धम्म डिजिटलमा यसको नेपाल भाषामा र नेपालीमा पनि राख्यो जस्तो छ है। म नेपालीको चाहिँ ठ्याक्कै थाहा पाएन, अस्ति मात्रै यो प्रकाशन भएको थियो नेपालीमा। अनि यस प्रकाशनमा, प्रथम संस्करण प्रकाशनमा चाहिँ गुरुमाको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। त्यस्तै पठान पालि पाठ, परित्त सुत्त है। अनि चाहिँ अर्को उहाँको योगदानलाई स्मरण गर्दा है, प्रज्ञानन्द महास्थविरको वैशाख अक्षय तृतीया जन्मदिन मनाउनको लागि श्री शाक्यसिंह विहारमा अक्षय तृतीया कोष स्थापना है। हाम्रो प्रज्ञानन्द भन्तेको जन्म चाहिँ वैशाख अक्षय तृतीयाको दिनमा हो है। भन्तेको जन्मोत्सव मनाउनको लागि नै त्यहाँ अक्षय कोष स्थापना गरेको छ है। यो अहिलेसम्म पनि अब हैन, उहाँको जन्मदिनमा भोजन दान दिने, संघहरूलाई संघ दान दिने कार्यक्रम अहिलेसम्म पनि भइरहेको छ। यसमा चाहिँ यो कोष स्थापनामा महत्त्वपूर्ण योगदान दिने को रहेछ?
ज्ञानशिला गुरुमा।
है। अनि चाहिँ अर्को उहाँको योगदानको रूपमा चाहिँ यहाँ पनि भनेको छ, भोजन दान कार्यक्रम सुरुवात उहाँ गुरुमाकै नेतृत्वमा भएको थियो। भनेको यो भन्तेको गुणानुस्मरण गरेर प्रत्येक महिनाको है, तृतीयाको दिनमा, यो चाहिँ वैशाख अक्षय तृतीयाको दिनमा त जन्मोत्सव नै भइहाल्यो। अनि प्रत्येक महिनाको तृतीयाको दिनमा पनि यसरी भोजन दान कार्यक्रम चाहिँ गुरुमाकै नेतृत्वमा चाहिँ यो सुरुवात भइरहेको छ र अहिलेसम्म निरन्तर पनि भइरहेको छ अरे है। त्यस्तै विभिन्न ठाउँमा कठिन चीवर दान, उहाँले पनि कठिन चीवर दान पनि गर्नुभएको छ। त्यस्तै अर्को संयुक्त निकाय ग्रन्थको धर्मदेशना लगातार 3-4 महिना है, यो अब यो निकाय हिसाबले हैन, संयुक्त निकायको ग्रन्थको धर्मदेशना पनि यो गरिएको भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। त्यस्तै ललितपुर, काठमाडौँका टोल टोलमा धर्मदेशना गर्नेमा पनि उहाँको योगदान रहेको छ। त्यस्तै यो महापरित्राण मण्डप है, तपाईँहरूले महापरित्राण गर्दा भन्ते हैन, भिक्षु सङ्घबाट महापरित्राण गर्दा त्यो मण्डपभित्र रहेर गर्नुहुन्छ हैन, त्यो मण्डप बनाउनको लागि नेतृत्वदायी भूमिका खेल्ने चाहिँ उहाँ ज्ञानशिला गुरुमा हुनुहुन्छ अरे है। यो चाहिँ शाक्यसिंह विहारको महापरित्राण मण्डप बनाउनमा उहाँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। त्यस्तै नै यहाँ प्रज्ञानन्द स्मृति स्वास्थ्य सेवा केन्द्र अहिले पनि छ है क्लिनिक, तपाईँहरूले यो नरसिंहाराम विहारको तलतिर छ। त्यहाँ चाहिँ त्यो केन्द्रको, स्वास्थ्य केन्द्रको उहाँ सल्लाहकार पनि भएर पनि धेरै वर्ष काम गर्नुभएको कुरा यहाँबाट थाहा हुन्छ। त्यस्तै नै अर्को यहाँ अघि पनि आयो, प्रज्ञानन्दाराम विहार, यो चाहिँ ओकुबालमा अवस्थित विहारको संस्थापिका पनि हुँदो रहेछ है। अनि श्री शाक्यसिंह तथा नरसिंहाराम विहारमा भएका दैनिक उपभोग्य सामानहरू उहाँकै नेतृत्वमा बनाउनु भएको थियो है। अब शासन उन्नतिको लागि हैन, यो अध्ययन गर्ने, अध्यापन गर्ने मात्रै होइन, हैन, व्यवहारमा जुन दैनिकीको लागि गर्नुपर्ने कार्यहरूमा है, आवश्यक सामानहरू जुटाउनको लागि पनि उहाँले नेतृत्वदायी भूमिका निभाउनु भएको छ भन्ने कुरा यहाँ उहाँको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। त्यस्तै नै श्री शाक्यसिंह विहारको चाहिँ आजीवन कोषको स्थापना पनि गुरुमाबाटै भएको थियो र ललितपुरको प्रत्येक बिरामीहरूको घर घरमा जानुभई परित्राण पाठ गर्नुहुने है। अघि पनि भनेँ मैले, उहाँलाई चाहिँ के भनिन्छ, मितभाषी है। मितभाषी भनेको बोली नै एकदमै हैन, अब नरम, हैन?
मिठो बोल्ने।
मिठो मिठो बोल्ने, हैन?
बोल्ने।
उहाँले अरूलाई, अरूप्रति, बिरामीहरूप्रति, हैन, मैत्री करुणा राखेर पाठ गर्ने उहाँले गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले स्मरण गर्नुपर्छ। अनि उहाँका शिष्यहरूमा चाहिँ यो मिति र अनि शिष्यहरूको नाम राखेको छ। अब उहाँको शिष्यमा पहिलो 2036 सालमा है, अनागारिका शीलवती र अनागारिका ज्ञानवती गुरुमा अहिले हुनुहुन्छ है सबैजना। अनि 2045मा चाहिँ अनागारिका रूपशीला, यो चाहिँ मलाई थाहा भएन। अनि 2047 सालमा चाहिँ अनागारिका जिनवती है, उहाँले शिष्य बनाउनु भएको यो। त्यस्तै 2051 सालमा चाहिँ अनागारिका धरणी, अनागारिका वजिरा, अनि 2060मा चाहिँ श्रद्धाशीला, अनि 2065मा चाहिँ आर्यज्ञानी है, उहाँ दकिला गुरुमा है, आर्यज्ञानी। अनि 2066 सालमा चाहिँ अनागारिका कपिला, 2071मा चाहिँ सुश्रावस्ती, अनि 2073मा चाहिँ अनागारिका श्रमणिका है, उहाँहरू गुरुमाहरू यो प्रव्रजित गर्नुभएको है, उहाँका शिष्यहरू हुनुहुन्छ। यसरी शासनिक कार्यमा है, आफू मात्रै लागेर होइन कि अरूलाई पनि प्रेरणा दिएर, प्रव्रजित गराएर, उपासक उपासिकाहरूलाई पनि धर्ममा प्रतिष्ठित गराएर अब शासनिक कार्यमा लाग्नुभएका ज्ञानशीला गुरुमा हुनुहुन्छ है। अहिले हामीले यसरी स्मरण गरिरहँदा उहाँले गर्नुभएका, हैन, कार्यहरूलाई हामीले स्मरण गर्दा, हैन, हामी यो अवस्थामा वा परियत्ति शिक्षा योसम्म चल्नुमा पनि उहाँको योगदान छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यस्तै नै म्युपेन्जी जस्तो यो किताब, हैन, प्रज्ञानन्द भन्तेले इच्छा गर्नुभएको यो किताब निकाल्ने भन्ने जुन आकांक्षालाई उहाँले पूर्ण गर्नुभयो है। त्यस्तै नै यो अक्षय तृतीया कोष, हैन, यो भोजन कोष, अनि यो विभिन्न ठाउँमा चाहिँ यो कठिन दान, यी विभिन्न, हैन, धार्मिक कार्यहरू गरेर चाहिँ उहाँले जीवन सफल बनाउनु भयो है, हामीलाई नि प्रेरणा दिएर जानुभयो है। यसरी हामीले चाहिँ अब जाँचको हिसाबले पनि उहाँको योगदानहरू, उहाँबाट हामीले के सिक्न सक्छौँ र उहाँको जीवनी संक्षिप्तमा लेख्नुहोस् भनेर यसरी तीन तरिकाको प्रश्न आउन सक्छ। एउटा उहाँको जीवनी चाहिँ संक्षिप्तमा लेख्नुहोस्, उहाँले गरेका बुद्ध शासनिकमा गरेका क्रियाकलापहरू, योगदानहरूको बारेमा लेख्नुहोस्, हैन? प्रकाश।
जीवनी लेख्दाखेरि पनि योगदान लेख्नुपर्छ गुरुमा, है?
थोरै थोरै अब मार्क्स हेरेर है, कति मार्क्सको आएको छ त्यो अनुसार लेख्ने। अनि चाहिँ उहाँबाट हामीले के प्रेरणा लिन सक्छौँ है, यी तीन प्रकारका यस्ता प्रश्नहरू सोधिन्छ है। माधवी गुरुमाकोमा पनि वा ज्ञानशीला गुरुमाकोमा पनि यस्ता प्रश्नहरू आउँछ। त्यसैले लेख्दा चाहिँ यी मितिहरूलाई तपाईँहरूले याद गर्नुभयो भने, अब कथा त, कथा भन्नाले जीवनी त थाहा भयो नै, हैन, तर मितिहरूलाई कोट गर्न सक्यो भने मार्क्स लिन सजिलो हुन्छ है। त्यसैले यी मितिहरू, उहाँको प्रव्रजित मिति, हैन, उहाँको जन्म मिति, अनि उहाँका उपाध्यायहरू, उहाँका योगदानहरूलाई चाहिँ तपाईँहरूले नोट गर्नुहोस् बुलेटमा। यसरी यो जुन अहिले देखाएको छ नि, यसरी बुलेटमा लेख्दा चाहिँ तपाईँहरूलाई जाँचमा सजिलो हुन्छ। आजलाई यति नै गरौँ। केही प्रश्न छ?
गुरुमा।
हजुर।
म्युपेन्जी भनेको त्यो नाम चाहिँ केबाट आएको?
यो म्युपेन्जी भनेको बर्मिज भाषा हो, मलाई नि थाहा छैन के भनेको। त्यो चाहिँ म्युपेन्जी भनेकै यो अभिधर्मार्थ संग्रह भन्ने छ। अनुरुद्धाचार्य भन्तेले पालीमा लेख्नुभएको त्यो किताब थियो, होइन? त्यसलाई चाहिँ बर्मिज भाषाबाट चाहिँ एकजना भन्तेले अनुवाद गर्नुभयो। अनुवाद त होइन, त्यसमा व्याख्या छ। अनि त्यही कुरालाई चाहिँ भन्तेले चाहिँ यो बर्मिज किताबलाई चाहिँ नेपाल भाषामा अनुवाद गर्नुभएको थियो। अनि पछि मात्रै यसको सम्पादन चाहिँ अग्रज्ञानी गुरुमाबाट भएर अनि प्रकाशन चाहिँ भएको थियो। यसको नेतृत्वदायी भूमिका निभाउने चाहिँ हाम्रो ज्ञानशिला गुरुमा हुनुहुन्छ। अहिले नेपाल भाषा मात्रै होइन, नेपालीमा पनि आइसकेको छ। उहाँको नाम के हो? सङ्गीता धाख्वा जस्तो। एकैछिन है, म एकचोटि हेर्छु। मसँग किताब ठ्याक्कै भेट्दिनँ है। यो चाहिँ पब्लिस चाहिँ भइसकेको छ है। तपाईँहरूले पनि अब उता साक्सिम बिहारतिर जानुहुन्छ भने त्यहाँबाट लिन सक्नुहुन्छ। एकदमै सरल रूपमा चाहिँ यो अभिधर्मको विषयमा हामीले चाहिँ चित्त चेतसिक, होइन, रूप निर्वाणको विषयमा जुन यो पढ्नुपर्ने हो, एकदमै उदाहरण दिएर यति सरल रूपमा व्याख्या गरेको छ। तपाईँहरूको यो परियत्तिमा पनि पाठ्यक्रममा छ जस्तो, कति क्लासदेखि? 8-9 देखि छ जस्तो। त्यो अभिधर्मको चाहिँ व्याख्यानमा चाहिँ त्यो किताबलाई पनि पाठ्यक्रममा राखेको छ नेपालीलाई। अरू केही प्रश्न?
छैन गुरुमा, ठिकै छ।
ठिक छ है। ल, सबैलाई साधुवाद। पढ्नुहोला, नोट गरिराख्नुहोला। अब जाँच कति दिन बाँकी छ? आज कति गते भयो?
आज 24 गते।
26 गते। अब 20 गते भनेपछि धेरै दिन बाँकी छैन है।
हजुर।
मिहिनेत गर्नुहोला।
अब धम्मशिला गुरुमा एउटा बाँकी छ।
धम्मशिला गुरुमाको अस्ति हाम्रो दाइले पठाउने भएकोले मैले
पठाउनु त भएछ नि जस्तो।
पठाउनु भएको छैन है।
पठाएको छैन है।
अर्को कक्षा चाहिँ हामी धम्मशिला गुरुमाको
हुन्छ, लिनु न।
है। ल, सबैलाई साधुवाद। हुन्छ। भवतु सब्ब मङ्गलं।
वन्दना गुरुमा।
वन्दना।